Welcome to my YouTube channel. साथीहरू, आज म चाहिँ यहाँनिर यस्तै तरिकाको हनिमुन सेटअप गर्न गइरहेको छु। हेरेर साथ दिनु होला है त अन्तिमसम्म। अब सुरु गरौँ है त। यहाँनिर चाहिँ सुरुमा हामीले तावलको डिजाइनहरू गर्न स्टार्ट गरेका छौँ। यो तावलको डिजाइन गर्न निकै टाइम लाग्छ, त्यस्तै कारणले गर्दाखेरि अलिकति ढिला हुन्छ। यो पहिलो स्टेप हो तावलको। यो पहिलो स्टेपमा यस्तो दुईटा बनाइन्छ। यो दुईटा बनाइसके पछाडि त्यहाँदेखि अरू पनि आउँछ बिस्तारै। यसरी दुईटा बनाइयो, यसलाई साइड गरी अब यहाँनिर आउँछ रोल आउँछ। यो रोलले चाहिँ बिचको बनाइन्छ, त्यो हार्ट भनिन्छ त्यसलाई, हार्ट त्यो बनाइन्छ यसले चाहिँ। यो पनि दुईटा बनाइन्छ, बराबरी बनाउनु पर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि सानो ठिक्कको बनाउनु पर्ने हुन्छ निहालेर, किनभने एउटा लामो र एउटा छोटो भयो भने त्यसमा पछाडि बिग्रिन्छ। यो एउटा भयो। यो हो यसको सेट। यसलाई साइड गरियो हामीले। अब यो आउँछ हाँसको लागि, हाँसको पछाडिको पुच्छर।
यो बनाएर उठाएर साइड राख्नु चाहिँ निकै गाह्रो हुन्छ, किनभने मेहनत निकै टाइम भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि मेहनत खराब नहोस् भन्ने हाम्रो चाहना। यहाँ हामीले यति बनायौँ। यसलाई नि साइड गरिसक्यो। अब सुरु हुन्छ राख्नु। हामीले यसरी दुईपट्टि राखेर मिलाउनु पर्ने हुन्छ। यो अघि बनाएको हाम्रो हाँसको पुच्छर हो, त्यहाँनिर राखिन्छ। अहिले यतिको बनाइयो। अब हामीले यो पनि लिएर लगाइन्छ। यो लगाइसके पछाडि त्यो माथिको हाँसको पट्टिको काम सकिन्छ। यो बनाइसके पछाडि यो मिलाएर राख्नु अलिक गाह्रो हुन्छ, किनभने त्यहाँनिर बराबरी मिलाउनु पर्ने हुन्छ। भिडियो पुरै हेरेर साथ दिनु होला है त। भिडियो पुरा हेर्नु भएन भने यो बनाउन पनि आउँदैन। पुरा भिडियो हेरेर बनाउनु पनि सिक्न सक्नुहुन्छ। यहाँ हामीले राख्न थाल्यौँ हार्टको लागि। अहिले त लभ भनिन्छ नि नेपालीबाट, लभको पाना भनिन्छ। यसलाई पनि सिधा मिलाउनु पर्ने हुन्छ। हामी यहाँसम्म पुगिसकेको छौँ। अब अर्को डिजाइनको सुरु हुन्छ हाम्रो। हामीले यो डिजाइन स्टार्ट गरेका छौँ। यो चाहिँ दुईटा बनिन्छ, यो पनि साइड साइडमा दुईपट्टि राखिन्छ।
हामीले यसलाई पनि यस्तो बनाइसक्यौँ। अब यसलाई रोल बनाएर चिडिक्कको बनाएर राख्नुपर्ने हुन्छ हामीले। यतिको बनाएको छौँ हामीले। अब यसलाई हामीले एक साइडमा पनि राख्नुपर्ने हुन्छ, दुई साइडमा राख्नुपर्ने हुन्छ। अब सबै बनाएर राख्दाखेरि त भिडियो पनि लामो हुने भएको कारणले गर्दाखेरि कतिपय एउटा बनाएर अर्को नदेखाइकन राखेको हुन्छु। हामीले यो पनि दुईटा यसरी राखिसक्यो। अब हाम्रो आयो अर्को डिजाइन। यहाँनिर चाहिँ हाम्रो बनिँदैछ सानो चरा। यो बनाउनमा नि निकै मेहनत लाग्ने भएको कारणले गर्दा
The world is a wondrous place when you slow it down.
Throw off the rules like our shoes on the golden ground.
यहाँ हाम्रो रेडी भइसक्नु लाग्यो चराको डिजाइन।
Sway in the autumn leaves.
You are beautiful.
अब हामी राख्नुपर्ने हुन्छ।
When you look at me, can you feel my love? Oh, oh.
Can you feel my love?
हामीले यसलाई यसरी बनाइसक्यौँ।
Oh, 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 oh.
अब यो डिजाइन छ,
Can you feel my love?
यो पनि हामीले दुईटा बनाएको छौँ।
Can you feel my love? Stay through the change, through the way that the colors turn.
Dive in with me to the deep of the orange burn.
यो पनि सानो लक्सको चित्र नै बनिएको छ, डिजाइन बनिएको छ।
And lay in the autumn leaves.
You are beautiful,
And you're all
I need.
Can you feel my love? Oh, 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 oh.
Can you feel my love? Oh,
दुईपट्टि फुल बनिनेछ।
Can you feel my love? Oh, oh, oh.
हामीले यस्तो बनाउँदा बनाउँदै धेरै टाइम गइसकेको थियो, त्यही भएको कारणले अलिक छिटो छिटो नै बनाउने प्रयास भइरहेको छ। हामीलाई पहिला पहिला लाग्थ्यो 1.5देखि 2 घन्टासम्म लाग्थ्यो एउटा बनाउनलाई एकजनालाई। अहिले तकरिबन 1 घन्टाभित्रमा हामी एउटा बेड रेडी गर्न सक्छौँ। हामीलाई यो डिजाइन चाहिँ गेस्टले नै दिएको हुन्छ, त्यो भएको कारणले गर्दा आफ्नो डिजाइनमा बनाउन पाइँदैन। आफ्नो डिजाइनमा बनाउन पाउँदाखेरि अर्कै डिजाइनतिर पनि बनाउन सकिन्छ। यो तरिकाको डिजाइन हामीलाई तकरिबन पनि 10 डिजाइनसम्म बनाउन सकिन्छ हामीले। हामीले यो पनि दुईपट्टि राखिसक्यौँ। त्यस पछाडि हाम्रो आउँदैछ फुलको डिजाइन। फुल लगाउने टाइम छिटै आउँछ अब। अनि हामी फुल लगाउन थाले पछाडि अन्तिम अन्तिमतिर पनि लाग्दै गर्छौँ। फुलको डिजाइन बनिसक्दाखेरि, यो फुल लगाइसक्दाखेरि यो राम्रो पनि हुन्छ। हामीसँग फुल पनि आइसकेको छ, बेलुन पनि आइसकेको छ। अब हामी स्टार्ट गर्छौँ फुलपट्टि। हामीले यसरी लगाउन सुरु गऱ्यौँ। सरी, मैले अलिकति यहाँनिर मिस्टेक भएछ मेरो, किनभने भिडियो त्यहाँनिर अलिकति भिडियो भएन रहेछ फुल लगाउँदै गरेको, केही छैन। अब हामीले त्यो माथि पनि फुल लगायौँ, सबै चारैतिर पनि फुल लगायौँ। अब बिचमा पनि फुल लगाउनेछौँ हामी।
If we tried it, we can make it.
अब चारोतर्फ फुल लगाउनु पर्ने हुन्छ, किनभने Design त्यो फुलभित्र design हुँदाखेरि अलिकति सुन्दर राम्रो पनि देखिन्छ।
But don't we ever just take some chances? Stop your thinking and start your living. Get your shoes on, we're going dancing. These little problems, we could solve them.
यसरी हामी
Try another.
चारैपट्टि लगाउनेछौँ।
I know you got one, but there's no hurry. The limelight's calling. In the van we're driving to Austin. This feels like time is making fun of me, ticking away at the walls and I can barely breathe. This might be my only chance to leave. Let's not miss this opportunity.
त्यहाँ माथितिर नि फुल लगाउनेछौँ हामी, बिचमा छर्नै पर्ने हुन्छ डिजाइनको लागि भए पनि।
In with me. You're the king of Carolina. You're the singer. Your band's behind you. Crowds around here, they just talk through you. Nothing's better than when they love you.
अब यसलाई नै हामीले चारपट्टिबाट छेक्यौँ, अर्कोलाई पनि त्यस्तै हुन्छ।
Rumor has it there's an angel in the crowd where you guys are playing. We've been drinking, so now we're praying they don't find us, 'cause man, we're wasted. Feels like time is making fun of me.
अब त्यो चार पोट लगाएको हामीले मजाले मिलाउनेछौँ, किनकि सिधा बनियोस् भनेर।
Ticking away at the walls and I can barely breathe.
र यताउता छरिएको हुन्छ, त्यो छरिएकोलाई नि एक ठाउँ बनाउनु पर्ने हुन्छ हामीले।
This might be my only chance to leave. Let's not miss this opportunity. We be crazy. Yeah. Tell my family I love them. Tell them that I'm doing everything I can to make it home for Christmas. I make it alive. I'll do it again, yeah. Yeah.
यहाँनिर यसै गरी मिलाइन्छ सबै, किनभने राम्रो देखिनको लागि पनि यसरी मिलाउनु पर्ने हुन्छ। यो हाम्रो अब अन्तिम अन्तिम बनिनु लागिसक्यो, किनभने हाम्रो यो डिजाइन पनि सकिसक्यौँ। अब भुइँतिर फुल छर्न बाँकी छ। हामीले यतिको बनायौँ। यसलाई चाहिँ हामी मानिन्छ सिम्पल डिजाइन। यो हाम्रो सिम्पल डिजाइनमा बनिएको बेड रेडी हुँदैछ। अब हामी फुल छर्नतिर लाग्छौँ। भुइँमा हामीले भुइँमा नि फुल यो तरिकाले छरिदिनु पर्ने हुन्छ। हामीले यसरी फुल छरेर राखिदिनु पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा हामीले फुल नछरिकन हुँदैन। धन्यवाद साथीहरू, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी मन पराइदिनु होला, माया गरिदिनु होला सधैँभरि। म फेरि पनि अर्को भिडियो लिएर आउने नै छु चाँडै नै। अहिलेको लागि हजुरहरूलाई मुरी मुरी धन्यवादका साथमा छोटो समयमा धेरै राम्रो माया दिनुभएछ हजुरहरूले, त्यसको लागि म आभारी छु। यो चाहिँ हाम्रो वेडिङ हल हो, बिहे हल हो है त साथीहरू। बाई बाई, धेरै धेरै धन्यवाद हजुरहरूलाई। Bye bye.